14 नम्बरमा, 14 नम्बरमा त्यहाँ जानै पर्ने हुन्छ, त्यहाँ जानुपर्छ 14 नम्बरमा। तपाईँले नै त्यसो गरेपछि अनि उहाँ भाउजूहरूलाई नगई हुँदै जानुपर्छ दाइ, त्यसो नगर्नु न।
केटाकेटी जस्तो नगर न, हिँड त।
एकछिन दाइ समात्नु।
अब यसो गरौँ, अगाडि साथीहरू पनि।
सचिन परियारको लागि सामाजिक सञ्जाल नै एकदम शोकमा डुबेको अवस्था छ कि यहाँले देखि पनि राख्नुभएको छ, सबैले देखिराखेको छु होइन। सचिन परियारको लागि यति चिन्ता व्यक्त गर्नुभएको छ आम दर्शकहरूले, साधारण दर्शकदेखि लिएर माथिका ठुलो उच्च होद्दाका तहको व्यक्तिहरूले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि उहाँले एकदम दुःख पीडा गर्दै उहाँले पनि स्ट्याटस लेख्नुभएको छ।
हो, एक हजुर हजुर।
यो हेर्दाखेरि सचिन परिवार हुन त नेपालमा भनिन्छ जब होउन्जेलसम्म कसैको सम्मान हुँदैन, कसैको याद हुँदैन, जब त उसले छोडेर जान्छ तब मात्रै याद हुन्छ र मात्रै उसको सम्मान गरिन्छ, उसलाई मनमा राखिन्छ भनिन्छ नि। यो अहिलेको यो देशी शोकमा डुबेको अवस्था छ, यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? र सचिनले हामीलाई उहाँले छोडेर गएको माया।
उनका यादहरू, उनले गरेका ती प्रतिभाहरू, उनले गाएका गीतहरू हामीसँगै छन्, बजारमा छन्।
हजुर
त्यही मात्र यादमा मात्र रह्यो। बाँकी रह्यो संसारले चिन्ने कुरा। सचिन भाइले आफ्नो कला छोटो समयमा उसले आफ्नो प्रतिभाले चिन्नेको मान्छे, सबैलाई हँसाउने मान्छे। भाइको अन्तिम संस्कार गर्दै गर्दा मेरो हात अझै भाइलाई समातेको हातमा रङ्गिन अझै मेरो हातमै छ, मेरो कपडामा अझै रातै छ।
हजुर हजुर
निशब्द छौँ हामी सबैजना, निशब्द छौँ। छोटो समयमा सबैको मन मस्तिष्कमा बस्न सफल भए, आफ्नो कलाले गलाले चिनिए। बाँच्थ्यो होला अझै भाइ, बाँच्थ्यो होला, तर उनले पाउने सुसार, उनलाई गर्ने हेरचाह गरेको भएदेखि पाउँथ्यो होला। म आफै उसको बाबुआमाको विरोधी मान्छे।
नगरिदिउँ।
सचिन मर्ने मान्छे होइन, सचिन मर्ने मान्छे होइन, अहिले मर्ने मान्छे होइन।
हजुर
सचिन बच्न सक्थ्यो। उसलाई घरमा हुने, हजुरले देख्नुभयो होला, घरमा हुने एक्टिभिटिजहरू, एउटा बच्चालाई गर्ने कदरहरू, एउटा बच्चालाई सिकाउनु पर्ने कुराहरू, एउटा बच्चालाई कसरी स्याहार्नुपर्छ भन्ने वातावरणहरू थिएन। घरकै उसको घरको कुराहरू कहीँ कतै सामाजिक सञ्जालमा पनि देख्नुभयो होला हजुरले, कतै कतै देख्नुभयो होला घरमा कति टर्चर हुन्थ्यो उसको मानसिक तौरमा। आफैमा कमजोर मान्छे, भित्रदेखि कमजोर बनाउँदै त्यो वातावरणले उता उसलाई कमजोर बनाउँदै त्यसैमा आफै पनि बिरामी मान्छे। त्यसले गर्दाखेरि आज मृत्युको मुखमा पुर्याएर छोडे सबै। अब उसको बाउ आमाले गर्ने सुसार, एउटा कदर बाउको कर्तव्य निभाउँथ्यो भने बाउले पनि चाहिँ सायद सचिन आज हामीसँगै हुन्थ्यो होला। निशब्द छौँ, उनप्रति बोल्ने शब्द
बोल्न सक्ने अवस्था छैन यति बेला होइन। अब अहिले जुन सचिन परियार बित्नुभयो, हामीले सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि
आज हामी बिच रहेनन् उनी। छोटो समयमा सबैको मन मस्तिष्कमा बस्न सफल भएका हाम्रा भाइ आज हामी हाम्रो माझबाट हामी सबैले चटक्क छोडेर गइसक्नु भएको छ। सचिन भाइ मर्नुको वेदना हामी सबैलाई छ, त्यसमाथि हामीलाई पनि छ। भाइ यो संसारमा नरहँदै गर्दाखेरि भाइले छोडेका ती पस्केका ती प्रतिभाहरू सबैलाई हँसाउने, सबैलाई
हजुर
सबैको मनमा बस्न सफल भएका ती भाइ आज हामीसँग छैनन्। सबैले श्रद्धाञ्जली स्वरूप उहाँलाई चाहिँ प्रार्थना गरिदिउँ, उनको आत्माले स्वर्गमा बास पाओस्। हो कि बोलीमा खुँदो नत्र किन यति मन रुँदो, ओठ खोलेर मन जित्यो सचिनले मिठो बोलेर, बोलीमा खुँदो नत्र किन यति मन रुँदो, ओठ खोलेर।
मन जित्यो सचिनले मिठो बोलेर, मन जित्यो सचिनले मिठो बोलेर।
आहा, कति मिठो गीत गाउनुभयो। तपाईँ त तेजेन्द्रजीको गाउँको होइन, आफ्नै भाइ पनि हुनुहुन्छ, गाउँले दाइ त्यही त
हजुर, गुल्मी सके दाई म होइन भाइ हो, सचिन दाई हुनुभयो, बाबा हुनुभयो सचिनको बाबा।
भाइ हो।
अब तपाईँले यति सचिनले जुन गीत गाउनुभएको थियो त्यो गीत यति चर्चा भएको थियो, यति चर्चा भएको थियो, लगभग 3 करोड मन व्यक्ति नेपालीहरूको मन र मुटुमा देश विदेश जहीँ तहीँ गुन्जिराखेको थियो र त्यो गीत गाउँदै आज सचिनको नाममा त्यो गीत गाउँदै एउटा यो आर्यघाटमा अन्त्येष्टि गर्न आउनुभएको छ होइन, गरिराख्नु भएको छ। र अब आज त्यो गीत भनेको आज सचिन होइन, त्यो गीत मात्रै आज हाम्रो माझमा रहेर उहाँले छोडेर जानुभएको छ। अब यति बेला उहाँलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? किनकि तपाईँ त एकदम गाउँको नजिकको व्यक्ति हुनुहुन्छ होइन?
सम्झनालाई भएका ती अतीतहरू छन्, उसले भोगेका दर्शकबिनको नजरमा बसेका ती अतीतहरू छन्, उसले भोगेका, उसले खाएका ठेसहरू, उसले निकालेका प्रतिभाहरू संलग्न बजारमा छन्।
हजुर।
सबैको मनमस्तिष्कमा बसेको मान्छे सचिन भाइ आज हामी बिच रहेनन् उनी। छोटो समयमा सबैको मनमस्तिष्कमा बस्न सफल भएका हाम्रा भाइ आज हामी हाम्रो माझबाट हामी सबैले चटक्क छोडेर गइसक्नु भएको छ। सचिन भाइ मर्नुको वेदना हामी सबैलाई छ, त्यसमाथि हामीलाई पनि छ। भाइ यो संसारमा नरहँदै गर्दाखेरि भाइले छोडेका ती पस्केका ती प्रतिभाहरू सबैलाई हँसाउने, सबैलाई
हजुर।
सबैको मनमा बस्न सफल भएका ती भाइ आज हामीसँग छैनन्। सबैले श्रद्धाञ्जली स्वरूप उहाँलाई चाहिँ प्रार्थना गरिदिउँ, उनको आत्माले स्वर्गमा बास पाओस्, यही सबैको कामना छ।
हजुर।
भाइको अन्तिम संस्कार गर्दै गर्दा मेरो हात अझै भाइलाई समातेको हातमा रङ्गिन अझै मेरो हातमै छ, मेरो कपडामा अझै रातै छ।
हजुर। हजुर।
निशब्द छौँ हामी सबैजना, निशब्द छौँ। छोटो समयमा सबैको मन मस्तिष्कमा बस्न सफल भए, आफ्नो कलाले गलाले चिनिए। बाँच्थ्यो होला अझै भाइ, बाँच्थ्यो होला, तर उनले पाउने सुसार, उनलाई गर्ने हेरचाह गरेको भएदेखि पाउँथ्यो होला। म आफै उसको बाबुआमाको विरोधी मान्छे, मलाई मन पर्छ।
र अब जस्तै यो गर्दाखेरि अब उहाँहरू अहिले शोकमा डुबिराख्नु भएको छ होइन, गरिदिउँ।
सचिन मर्ने मान्छे होइन, सचिन मर्ने मान्छे होइन, अहिले मर्ने मान्छे होइन।
हजुर।
सचिन बस्न सक्थ्यो। उसलाई घरमा हुने, हजुरले देख्नुभयो होला, घरमा हुने एक्टिभिटिजहरू, एउटा बच्चालाई गर्ने कदरहरू, एउटा बच्चालाई सिकाउनु पर्ने कुराहरू, एउटा बच्चालाई कसरी स्याहार्नुपर्छ भन्ने वातावरणहरू थिएन। घरकै उसको घरको कुराहरू कहीँ कतै सामाजिक सञ्जालमा पनि देख्नुभयो होला हजुरले, कतै कतै देख्नुभयो होला, घरमा कति टर्चर हुन्थ्यो उसको, मानसिक तौरमा आफैमा कमजोर मान्छे, भित्रदेखि कमजोर बनाउँदै त्यो वातावरणले उता उसलाई कमजोर बनाउँदै त्यसैमा आफै पनि बिरामी मान्छे, त्यसले गर्दाखेरि आज मृत्युको मुखमा पुर्याएर छोडे सबै। अब उसको बाउ आमाले गर्ने सुसार, एउटा कदर बाउको कर्तव्य निभाउँथ्यो भने बाउले पनि चाहिँ सायद सचिन आज हामीसँगै हुन्थ्यो होला। निशब्द छौँ, प्रति बोल्ने सक्।
बोल्न सक्ने अवस्था छैन यति बेला होइन। अब अहिले जुन सचिन परियार बित्नुभयो, हामीले सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि सचिन परियारको लागि सामाजिक सञ्जाल नै एकदम शोकमा डुबेको अवस्था छ कि यहाँले देखि पनि राख्नुभएको छ, सबैले देखिराखेको छु होइन। सचिन परियारको लागि यति चिन्ता व्यक्त गर्नुभएको छ आम दर्शकहरूले, साधारण दर्शकदेखि लिएर माथिका ठुलो उच्च होद्दाका तहको व्यक्तिहरूले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि उहाँले एकदम दुःख पीडा गर्दै उहाँले पनि स्ट्याटस लेख्नु भएको छ।
ए हजुर हजुर।
यो हेर्दाखेरि सचिन परिवार हुन त नेपालमा भनिन्छ जब होउन्जेलसम्म कसैको सम्मान हुँदैन, कसैको याद हुँदैन, जब त उसले छोडेर जान्छ तब मात्रै याद हुन्छ र मात्रै उसको सम्मान गरिन्छ, उसलाई मनमा राखिन्छ भनिन्छ नि। यो अहिलेको यो देशी शोकमा डुबेको अवस्था छ, यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? र सचिनले हामीलाई उहाँले छोडेर गएको माया।
उनका यादहरू, उनले गरेका ती प्रतिभाहरू, उनले गाएका गीतहरू हामीसँगै छन्, बजारमा छन्, त्यही मात्र यादमा मात्र रह्यो।
हजुर।
बाँकी रह्यो संसारले चिन्ने कुरा सचिन भाइले आफ्नो कला छोटो समयमा उसले आफ्नो प्रतिभाले चिन्नेको मान्छे, सबैलाई हँसाउने मान्छे, उसको प्रतिभालाई प्रतिभाको रूपमा नहेरेर बढी युजलेस जस्तो टाइपको संसारले गरे। उसैको कारण धेरैका पेट पालिए, धेरैले चाहिँ आफ्नो गरिखानु बाटो बनाए, तर उसलाई साह्रो गाह्रो पर्दा संलग्न रूपमा उसँगै यसलाई गर्नुपर्छ भाइलाई।
जुन यहाँले कुरा गर्नुभयो उहाँलाई धेरैले पेट खाने भरे, अरे पेट पाल्ने वातावरण बाटो बनाए, चन्दाको धन्दा गरे जस्तो भन्ने कुरा गर्नुभयो। हिजो उहाँलाई निकाल्ने बेलामा हस्पिटलमा बिहान हामी गएको थियौँ, उहाँलाई धेरै दिनदेखि हामीले नजिकदेखि निहालिराखेको अवस्था छ, पैसा पनि छैन भन्ने कुरा गरिराख्नु।
अनि ल यो अवस्था
तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, प्रायः जस्तो सबै कलाकारहरूको सबैलाई हँसाउने, सबैलाई खुसी दिने, सबैको मन र मुटुमा बस्नुहुन्छ, तर त्यो सँगसँगै साथमा जाने बेलामा चाहिँ सबै प्रायः जस्तो कलाकारहरूको हामीले धेरै हेरेको छौँ, चर्चित चर्चित कलाकारहरूको पनि अन्तिममा बिमार हुँदाखेरि अन्तिममा जाने बेलामा एउटा आर्यघाटसम्म ल्याउने खर्च पनि नभएको हामीले धेरै ठुल्ठुला कलाकारहरूको पनि देखेका छौँ। तपाईँ पनि कलाकार हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर
यो चाहिँ के यो राज्यको नेतृत्व अलिकति नजर नपरेको हो या कलाकारहरूको सम्मान नभएको हो, के यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
एउटा प्लेटफर्ममा हिँड्दै गर्दा कलाकार क्षेत्रमा पनि यहाँ थुप्रै व्यवसायहरू हुनुहुन्छ होइन। एउटा कलाकारलाई पढ्दाखेरि अर्को कलाकारलाई त्यो मान्छे हेरेर मात्रै पनि हुँदैन, व्यवहारिक रूपमा पनि देखिनुपर्छ। त्यस्तो हाम्रो कलाकार क्षेत्रमा मलाई लाग्छ छैन जस्तो लाग्छ। सचिन भाइ मैले भनिहालेँ हजुरलाई, एउटा युजलिस्ट कै पात्रमा थिए, जहाँसम्म थिए उनी आज हामी बिच नरहे पनि उनले गरेको प्रतिभा संसारको मनमा बस्न त सफल भए, तर उनले गरेको इन्कम, उनलाई हुनुपर्ने कदर कसको कारण पाएनन् त्यो दर्शक पनि तपाईँ हामीले सबैलाई थाहा छ। सायद उनले अब जे हामी माथि छोडेर गएका छन्, जे दिएका छन्, छोडेर गएका छन्, त्यसलाई हामी स्वीकारेर उनलाई सम्झिने बाटो मात्रै रह्यो। त्यही हो। अरू बाँकी कुरा बाँकी उनी मरे गए सक्यो, आफ्नो जन्मदिने बाबुआमाले गर्ने कदर थिएन, मैले आफै देखेँ, तपाईँ हामी सबैले देख्यो। फोन आयो के हुन्छ,
हजुर हजुर हजुर,
सायद बाँच्थे होला सचिन, धेरै दिनसम्म बाँच्थे, उनको राम्रो समयमा उपचार। अब हेर्नु न, उनको समयमा उपचार हुँदै गर्दाखेरि चाहिने समय सबै व्यवहारिक रूपमा बलियो भइदिएको भएदेखि उनले कमाएको पैसा, उनले जे प्रकारले बजारमा थिए त्यो प्रकारले उनको इन्कम भइदिएको भए उनको खातामा ब्याङ्क ब्यालेन्स हुन्थ्यो अरे भने सायद उनी बाँच्थे होला। घरको वातावरण पनि देख्नुभयो तपाईँले, वातावरण कस्तो थियो, कस्तो अवस्थामा बाँचिरहेका थिए, बसिरहेका थिए उनी, देख्नु भएको थियो। यसमा निशब्द छु म सचिनको बारेमा, किनकि उनले
बोल्न सक्ने अवस्था छैन। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ, होइन, गरिराख्नु भएको छ। र अब उहाँको बुवा मम्मीहरू यति बेला शोकमा डुब्नु भएको छ। जतिले गाली गरे पनि, होइन, उ गरे पनि जे भए पनि आफ्नो परिवार, आफ्नो छोरा गुमाउँदा गर्दाखेरि पीडा त सबैलाई नै हुन्छ, होइन।
एक
उहाँको परिवारलाई र सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही गरौँ, सचिनको कामना गरौँ, उनको स्वर्गलोकमा बास होस्, वैकुण्ठमा बास होस्। सचिन अब हामी बिच रहेनन्, सबैले उनको लागि प्रार्थना गरौँ। जे भयो जस्तो भयो, यतिसम्म जिन्दगी एकमुठी सास हो, त्यति सास रहेसम्म मात्रै यो उकाली ओह्राली भन्ज्याङ चौतारी यति नै रहेछ, मरेर जाने होला। पशुपति लास्ट स्टेज हो हाम्रो। त्यसैले कसैलाई सचिन जुन स्टेजमा गएर मरे, भोलि त्यस्तो बाल कलाकारहरू थुप्रै आउँछन् बजारमा, सचिन जस्तै हुन नपरोस् भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।